नमस्कार तथा शुभ बिहानी सम्पूर्णमा। हामीले केही दिन अगाडि उमा बोहरा बचाउ अभियानका लागि केही सहयोग रकम उठाएका थियौँ। उक्त सहयोग रकम उठाउने क्रममा जुन हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूको लागि जुन यो भिडियो बनाएको छु र सहयोगदाता को नाम भन्न गइरहेको छु। एक नम्बरमा कर तिरुवा, जो कि मैले भिडियो पोस्ट गरेको 2 मिनट नबित्दै उहाँले मेरो विश्वासले उहाँले रु 505 रुपियाँ सहयोग गर्नुभएको थियो। महेन्द्र ऐडी प्रिय भतिज 555 रुपियाँ सहयोग गर्नुभएको थियो तत्कालै। गङ्गे बोहरा जुन हाम्रो जुन रिसेडी टोलको जुन तल्लो रिसेडी टोलको हाम्रो गङ्गे भाइ, उसले पनि 1010 रुपियाँ सहयोग गरेको थियो मेरो भाइले। सुमन बोहरा भाइले पनि 1025 रुपियाँ सहयोग गरेको थियो गौडा टोल। र बल बोहरा 1005 रुपियाँ सहयोग गरेको थियो घडेली अनिल भाइको माइलो भाइ र मेरो पनि भाइ 1005 रुपियाँ मेरो भाइले सहयोग गरेको थियो। सक्क बोहरा रु 1500 वैदेशिक रोजगारमा हुनुहुन्छ, तर पनि हाम्रो नेपालमा हाम्रो गाउँठाउँमा जुनसुकै दुःख सुख पर्दाखेरि उहाँ पनि एकदमै सहयोगी हुनुहुन्छ, सबैको मनमा बस्न सफल हुनुभएको छ। उहाँले 1500 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। विष्णु बोहरा प्रिय भतिजले 550 रुपियाँ सहयोग गर्नुभएको छ। शङ्कर बोहरा भतिजले पनि 1005 रुपियाँ सहयोग गर्नुभएको छ। अनि प्रकाश बोहराले पनि 1011 रुपियाँ सहयोग गर्नुभएको छ। होल्डिङ कम्युनिकेसनमा कार्यरत जुम्लादेखि कालीकोटको रुट प्रेम ऐडी नानीकोट भतिज हुनुहुन्छ मेरो चाहिँ। प्रेम ऐडी भतिजले पनि 1500 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ पनि वैदेशिक रोजगारमा हुनुहुन्छ। उहाँ पनि गाउँको जुन दुःख सुख पर्दाखेरि सहयोग गरिराख्ने एकदम मनकारी मान्छे हैन, सबैजना मनकारी हुनुहुन्छ। र जस बहादुर बोहरा जुन हाम्रो विद्यालय व्यवस्थापन अध्यक्ष र हाम्रो घडेली टोलको आदरणीय दाजु, उहाँले पनि 555 रुपियाँ सहयोग गर्नुभएको छ। पौज बोहराले 1350 रुपियाँ सहयोग गर्नुभएको छ मेरो प्रिय भाइ र होल्डिङ कम्युनिकेसनमा कार्यरत जुम्लादेखि कालीकोटको रुट हेर्ने प्रिय भाइ पौज बोहराले 1350 रुपियाँ सहयोग गरेको छन् भने विष्णु बुढा पनि हाम्रो होल्डिङ कम्युनिकेसनमा कार्यरत हाम्रो जुम्ला कार्यालयमा कार्यरत प्रिय विष्णु बुढा भाइले 555 रुपियाँ सहयोग गर्नुभएको छ। निर्मा साई दिदीले जुन आफ्नो बर्थडेको जुन जन्मदिनको अवसरमा पारेर केही रकम जुन 710 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। सहयोग भन्ने कुरा सानो होस् या ठुलो होस्, तर सहयोग सहयोग नै हुन्छ। त्यही भएर उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि भैली टिम केटिएमबाट 2500 रुपियाँ आएको छ। भैली टिममा चाहिँ काठमाडौँ जस्तो उपत्यकामा भैली खेलेर होइन आफ्नो गाउँठाउँका पीडाहरूलाई सहन नसकेर, देख्न नसकेर यो जुन आफ्ना इच्छा आकाङ्क्षालाई टारेर पनि हामीलाई यो दुःखमा हातेमालो गर्नुभएको छ। सबैजनाको त नाम त मैले पाइनँ, तर पनि कृष्ण ऐडी, मनोज बोहरा, कमल बोहरा, अनुजा ऐडी अनि नरेश बोहरा र हिमाल बोहराको नाम आएको छ। लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, किनकि तपाईँहरूको यो हातले या तपाईँहरूको यो साथले हामीलाई अझ पनि धेरै हौसला मिल्नेछ। हाम्रो यो परिवारमा परेको यो जुन दुःख, परिवार जुन पचाल झर्ना परिवारमा परेका दुःखहरू जो जतिजनाले हृदयदेखि नै मनबाटै सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो तर्फबाट चाहिँ मैले यतिखेर मेरो पनि पारिवारिक समस्या परेको कारणले गर्दा मैले धेरै सहयोग गर्न सकिनँ। 1864 रुपियाँ सहयोग गरेको छु। 64 रुपियाँ किन गरेँ भने बिचमा अलिकति तलमाथि हुने देखियो होइन। 17 जम्मा गरेर 17,200 पुर्याइदिएको छु। त्यही भएर चाहिँ मैले यो 1864 करेक्ट उ गरेर जम्मा गरेर चाहिँ 17,200 रुपियाँ हाम्रो प्रिय भतिजको खातामा मैले जम्मा गरेको छु। र अझै पनि उहाँको अपरेसनको लागि पर्याप्त रकम पुगिसकेको छैन। 18,000 लगभग 17,200 रकम यहाँ भयो र हाम्रो रामिला बुहारीले 22,000 रुपियाँ समथिङ कति उठेको छ भन्दै हुनुहुन्थ्यो। लगभग 40-42 हजार नै भयो। त्यही भएर चाहिँ यहाँहरू सबैजनालाई फेरि पनि आग्रह गर्न चाहन्छौँ कि यो दुःखमा तपाईँहरूले पनि सहयोग गरिदिनु होला। भोलिका दिनमा के थाहा, मान्छेको जिन्दगी हो, भोलि तपाईँहरूलाई पनि दुःख पर्न सक्छ, मलाई पनि दुःख पर्न सक्छ, जोसुकैलाई पनि दुःख पर्न सक्छ। त्यही भएर यो समयमा, यो दुःखद घडीमा अथवा दुःख परे अरूलाई दुःख परेको समयमा हामीले सहयोग गर्न सक्यौँ भने भोलिका दिनमा हामीलाई पनि आपत परेको बेलामा सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। र फेरि पनि हाम्रो सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद। बाई बाई, नमस्कार।